बर्खामा पनि पानीको अभाव भइरहेको छ हाम्रोतिर। सो साथीहरू, त्योभन्दा पहिले स्वागत छ हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको दिनको सुरुवात भएको थियो यस्तो राम्रो भ्यू हेरेर। हेर्नु न कस्तो राम्रो देखिएको के। आजको मौसम चाहिँ यस्तो क्लियर थियो। अनि सो भ्यू सिउ हेरिसकेपछि म लागेँ पानी भर्नको लागि, किनकि धेरै दिनपछि आज हाम्रोतिर पानी आएको थियो कि। नभए भने हाम्रोतिर पानीको एकदमै समस्या भइरहेको छ क्या आजभोलि। अस्तितिर पानी आउने ठाउँमा चाहिँ पहिरो गएर त्यहाँ पाइपहरू सबै चुटाएर फालेको भएर त्यहाँदेखि पानी ल्याउन चाहिँ एकदमै गाह्रो भइरहेको छ। चट्टानै चट्टानको बिचबाट हाम्रो पाइपहरू ल्याइरहेको थियो कि पानीको। अनि त्यो चट्टानहरू सबै पहिरोले फालेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ पानी ल्याउन चाहिँ एकदमै समस्या भइरहेको छ, किन पाइपहरू चुटाएर कहाँ कहाँ फालिसक्यो, अब त्यहाँबाट पानी ल्याउन पनि एकदमै गाह्रो भइरहेको छ नि त। त्यसैले आज चाहिँ एउटा पानी चाहिँ आएको थियो। अनि त्यही पानी भर्नको लागि चाहिँ म बिहानै उठेर सबै भाँडाकुँडीहरू भएको बाल्टिङ भाँडा जे जे छ सबै धोइ पखाली गरेर फटाफट पानी भर्नतिर लागेँ। अनि भएको अलिअलि लुगा पनि थियो मेरो धुन पर्ने, अनि त्यो लुगाहरू पनि धुनतिर लागेँ। घरमा पानी भयो भने त मलाई जे काम गर्न पनि एकदमै रमाइलो लाग्छ कि, किनकि भाँडाकुँडी धुन, कपडाहरू धुन, नुहाउन, यताउति पानीहरू भयो भने चाहिँ सफा पनि राख्न मन लाग्छ नि त, अनि सफा पनि हुन्छ। अनि सो त्यसैले चाहिँ म पानी भएको बेला चाहिँ सब काम एकैचोटि सकाइदिइहाल्छु क्या। सो त्यसैले चाहिँ पानी भरिसकेपछि लुगासुगा धुनतिर लागेँ। अलिअलि भएको लुगा पनि त धुन पऱ्यो भनेर। अनि लुगा धोइसकेपछि नुहाइ धुवाइ पनि पारेँ, किनकि सफा भएर मलाई बजार जान मन थियो। अनि सो त्यसैले लुगासुगा धुँदै थिएँ। अनि ठ्याक्क पारेर उतादेखि फोन आयो कि मलाई बजार जानु पऱ्यो भनेर। अनि त्यसैले म फटाफट लागेँ घरतिर। घरमा गएर घरमा चाहिँ आज हाम्रो प्लास्टरको कामहरू भइरहेको छ नि त। अनि सो त्यसैले चाहिँ एउटा दुइटा सामान ल्याउनु पर्ने रहेछ। अनि त्यसको लागि चाहिँ म फटाफट बाइक स्टार्ट गरेर लागेँ बजारतिर। बजार गएर सामानहरू ल्याएर अनि मिस्त्री दाइ भाइहरूलाई दिएँ। अनि उहाँहरूले चाहिँ सेटिङ प्लास्टर गरिराख्नु भएको थियो। अनि त्यसपछि चाहिँ म आएँ यता घरतिर। घरमा आउने बेला मेरो भदैको यस्तो ह्यान्डसम भएर बसिरहेको थियो। अनि आइज न फोटो भिडियो खिचौँ भनेको मान्दै मानेन साथीहरू। सो आजको दिन चाहिँ मेरो यस्तै यस्तै भयो। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।